हजुर, दर्शन अनि नमस्ते भन्न चाहन्छु तपाईँ सम्पूर्ण मेरो प्यारो प्यारो मित्रहरूमा। आज पनि सदा चाहिँ एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। योभन्दा अघि मैले तपाईँहरूको माझमा लिएर आएको थिएँ अतीतका पानाहरु भाग 1। हजुर, त्यसै कमेन्ट साथीहरूको कमेन्टलाई मध्यनजर गर्दै यो भाग 2 पनि हजुरहरूको माझमा पस्किन गइरहेको छु। आशा छ सम्पूर्णलाई एकदमै मिठो लाग्नेछ। जसको लेखक हुनुहुन्छ हाम्रो सुभाष चन्द राई र वाचनमा म आफै, तपाईँले देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू यस्तै यस्तै कथाहरू, गजल, सायरी, भावनाहरू, कमेडीहरू सुन्न र देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन थिच्न नभुल्नुहोला भन्दै कति पनि ढिला नगरी आजलाई तपाईँहरूलाई म लान चाहन्छु पुरा कथातर्फ। सम्पूर्णलाई आशा छ पुरा सुनिदिनु हुनेछ भन्दै अब तपाईँहरूलाई ढिला नगरी लान चाहन्छु पुरा कथातर्फ।
अतीतका पानाहरु भाग 2। अब लागौं पूरा कथातर्फ। आजभन्दा 5 वर्ष अगाडिको कुरा हो। म एक दिन काम विशेषले अपरिचित ठाउँतर्फ करिब 6 घण्टाको पैदल यात्रामा निस्किए। भदौको दिन, टन्टलापुर घाम लागिरहेको थियो। लगभग 2 घण्टा हिँडेपछि बाटोमा असाध्यै गर्मी भयो। ज्यानबाट खलखली पसिना बगेपछि अत्यन्तै प्यास लाग्यो। बाटोमा न पसल थियो न काहीँ पानीको मुहान। तिर्खा र गर्मीको थकानले पाइला अगाडि बढ्न सकेन। सुस्त सुस्त केही बेर हिँडेपछि अलि पर खरले छाएको एउटा घर देखियो। मनमा केही आशा पलाउन थाल्यो। त्यो घरमा पुगेर पानी मागेर पिउने साहस जाग्यो। सरासर त्यो घरमा पुगेर यसो वरपर हेरे, कोही देखिएन। हेलो, घरमा को हुनुहुन्छ? अलि परबाट वस्तुको गोठबाट एउटी महिलाको मधुर आवाजमा, हजुर, को हुनुहुन्छ होला? मेरो कानसम्म आइपुग्यो। हेर्नुहोस् न, असाध्यै गर्मीले गर्दा प्यास लाग्यो। यसो अलिकति पानी पिउन पाए हजुरलाई धर्मै हुन्थ्यो। ए हस्, पख्नुहोस् है, म आइहालेँ। ती सुन्दरी महिला घरतिर आइन्। अलि लजाए जस्तो गरिन्, सायद मलाई देखेर होला। मलाई पनि कता कता काउकुती लागे झैँ महसुस भयो। मैले अनुरोध गरेँ, हजुरको नाम के होला? पानी धेरै पिउन मन लागेको छ, हजुरलाई के भनेर सम्बोधन गरौँ? हजुर, मेरो नाम सन्ध्या हो। ए, जस्तो नाम उस्तै व्यवहार रहेछ तपाईँको, अत्यन्तै खुसी लाग्यो। मलाई पानी ल्याइदिनुहोस् न है। हस्, म ल्याइदिइहाल्छु। घरभित्रबाट उनले एउटा माटोको घैलामा पानी र एउटा गिलास लिएर आइन्। गिलास मेरो हातमा थमाइदिइन् र घैलाबाट पानी खन्याइदिइन्। मैले सरासर 3 गिलास पानी पिएर ठूलो सास फेरे। धन्यवाद तपाईँलाई, यति चिसो पानी पिलाएर मलाई ठूलो गुण लगाउनुभयो। कुनै दिन यसको ऋण हजुरलाई अवश्य तिर्नेछु। मैले यसो भनिरहँदा उनी अलिक भावुक भइन्। मेरो यात्रा सकिएको थिएन। अब म जान्छु है, बरु तपाईँको मन भए मलाई तपाईँको सम्पर्क नम्बर दिन सक्नुहुन्छ कि? एकछिन अन्कनिँदै, हो र, नम्बर टिप्नुहोस् न त। हस्, धन्यवाद, यसो कहिलेकाहीँ सम्झिनु है। म बाटो लागेँ। बाटोमा हिँड्दै गर्दा ती मिठो अनि अत्यन्तै नयाँ सम्बन्धको तरेलीहरूले मनमा राज गर्न थाल्यो। मनमा विभिन्न कुराहरू खेलाउँदै गन्तव्य स्थान पुगे। त्यहाँ पुग्दा साँझको 6 बजिसकेको थियो।
थकित ज्यान भए पनि दिनभरिको समय चक्रले मनमा रमाइलो महसुस भइरहेको थियो। म खाना खाएर बेडमा लडेँ। मेरो मनमा एकाएक उनको कल्पना आउन थाल्यो। वाह, कति सुन्दर अनि मायालु व्यवहार, साँच्चै सम्झन लायक क्षणहरू। आफैभित्र हराउन थालेछु। दिनभरिको हिँडाइको थकानले मिठो कल्पनासँगै भुसुक्कै निदाएछु। बिहानी पख कता कता कुकुरीका भालेको आवाज मेरो कानमा ठोकियो। म झसङ्ग बिउजिएँ। करिब बिहानको 5:45 भइसकेको रहेछ। यसो झ्यालतिर हेरे, क्षितिज पारीबाट उज्यालो किरण आफ्नो बेडसम्म आएको थियो। म जुरुक्क उठेर ती क्षितिजलाई एकटकले निहालेर हेरिरहँदा मैले मनमा नै महसुस गरेँ, मेरो जीवनमा कसैको न्यानो मायाको बिरुवा पलाए झैँ लाग्न थाल्यो। मलाई चिसो पानी दिएर मिठो गुण लगाउने निश्चल व्यवहारकी तिनै सन्ध्यालाई कल गर्न मन लाग्यो। हेलो सन्ध्या, शुभ प्रभात। हेर्नु न, बिहानै क्षितिज पारीबाट आएको न्यानो सूर्यको किरणभित्र तपाईँलाई नै भेटे जस्तो लाग्यो। उनी हाँस्दै, लौ हो र, किन होला नि त्यस्तो? खै जब तपाईँसँग भेट भयो यो मन बसमा छैन। किन यति धेरै सम्झना अनि कल्पनाहरू यो मनमा आइरहेको छ, म आफैलाई थाहा छैन। यस्तै मिठा मिठा कुराहरू गर्दै त्यो दिन हामीले घन्टौँ बितायौँ। दिनहरू बित्दै गयो। सम्बन्ध अपरिचित स्थानदेखि मायालु सम्बन्धमा बदलिँदै गयो। एक अर्काप्रतिको भावना कदर गर्दै एक अर्कालाई असाध्यै माया गर्न थाल्यौँ। लाग्न थाल्यो अब हामी एक अर्का बिना एक पल पनि बाँच्न सक्दैनौँ। केही समयको अन्तरालपछि म गाउँबाट पढाइ सकाएर उच्च शिक्षा हासिल गर्न सहर जानुपर्ने भयो। उसलाई यी सबै कुराहरू सुनाए। ऊ अलि दुखित भइन्। तपाईँ सहर गएपछि त मलाई भुल्नुहुन्छ होला है। म गाउँमा तपाईँको यादमा एक्लै कसरी बसौँ? तपाईँ बिना यो गाउँ त के सिङ्गो संसार नै बिरानो लाग्न थालेको छ। मैले सान्त्वना दिँदै, हेर न, तिम्रो र मेरो उज्जवल भविष्यको लागि उच्च शिक्षा हासिल गर्न सहर जाँदैछु। फेरि यति चोखो तिम्रो मायालाई म कसरी चटक्कै बिर्सन सक्छु? तिमीले त मलाई माया र आशीर्वादले साथ दिनुपर्छ सन्ध्या। उनी दुखी हुँदै, हवस्, अब के गर्न सक्छु र म? हजुर आफ्नो पढाइलाई राम्रोसँग ध्यान दिनुहोला, बेला बेलामा कल गर्नुहोला। म सधैँ तपाईँको यादमा दिनहरू बिताउनेछु। भारी मन लिएर म आफ्नो गन्तव्यतर्फ लम्के। कलेजमा पढाइ सुरु भयो। कलेज एकदमै टाइट रहेछ। फोन स्विच अफ गरेर पढाइलाई फोकस गर्नुपर्ने कुरा कलेजबाट जानकारी आएपछि त्यसै अनुरूप नियम पालना गर्न थाले। हप्तामा एक दिन शनिबार हाम्रो बिदाको दिन। उनीसँग तिता मिठा गफ गरेर खुसी बाँड्थ्यौँ। समय बित्दै गयो। मेरो बोर्ड परीक्षा सुरु हुन मात्र 2 दिन बाँकी थियो। सन्ध्याले गाउँबाट एक्कासी फोन गरी, मेरो बाबा मम्मीले अर्कै केटासँग विवाह गरिदिने निर्णय गर्नुभएको छ। बिहेको मिति समेत केटा पक्षसँग सम्झौता गरिसक्नु भएको छ। उनी रुँदै, जन्म दिने बुबा मम्मीको वचन पनि काट्न सक्दिन, तपाईँको माया तोडेर पनि जान सक्दिन। अब म के गरौँ? मेरो परीक्षा अवधिभित्र नै उनको विवाह पक्का हुने जानकारी आएपछि म अत्यन्तै चिन्तित भएँ। म आफू सम्हालिने ठाउँ समेत पाउन सकिनँ। उनले फेरि कल गरी बिहेको कार्डसहित आफन्तहरूलाई वितरण गरिसकेको कुरा सुनेपछि म अचानक घरतर्फ लागेँ। म घर पुगी म सरासर उनको गाउँतिर लागेँ। उनको घर पुगेर उनका बुबा आमासँग केही कुरा राख्ने अनुमति लिए। बुबा मम्मी, हामी एकअर्कालाई असाध्यै माया गर्छौँ। सन्ध्याको बिहे हुने कुराले म आफ्नो परीक्षा नै रद्द गरी यहाँसम्म आएको छु। प्लिज हाम्रो मायालाई यसरी छेद विच्छेद नबनाइदिनु। हामी एक अर्का बिना एक पल पनि बाँच्न सक्दैनौँ। हाम्रो पवित्र मायालाई बुझिदिनुहोस्। भोलि सन्ध्याको अरू कसैसँग बिहे गरिदिनु भए पनि उनी खुसी रहन सक्दिनन्। बिन्ती छ बुबा मम्मी। यो कुरा सुनिसक्दा बुबाले छोरीको अनुहारतिर हेर्दै, को केटा हो यो? हाम्रो परिवारलाई किन यसरी आँधी ल्याउन खोज्दैछ? त चिन्छेस् यसलाई? छोरी डराउँदै, हजुर बुबा, ऊ मेरो प्रेमी हो। म उसैसँग विवाह गर्न चाहन्छु। बुबा रिसले आगो हुँदै, प्रेमी सेरेमी केही थाहा छैन हामीलाई, त खुरुक्क भित्र गइहाल। हाम्रो इज्जतमाथि दाग लगाउने कोसिस गरिस् भने राम्रो हुने छैन, त पनि आफ्नो बाटो लाग। म निशब्द बने। म निशब्द बनेर उनको मायाले आँखाभरि भरि आँसु झार्दै आफ्नो घरतर्फ लागे। अन्तत उनको बिहे भएरै छाड्यो। न उनले बुबा मम्मीको कुरा नकार्न सकिन्, न मैले आफ्नो बनाउन सके। आज आफ्नै जिन्दगीसँग हारेर पल पल मर्दैछु। उनको जिन्दगी कसरी बितिरहेको छ त्यो त थाहा छैन, तर म जिउँदो लास सरह पागल चाहिँ यात्रा गरिरहेको छु। थाहा छैन कहाँ पुगेर कस्तो अवस्थामा अन्त्य हुन्छ। थाहा छैन कहाँ पुगेर कस्तो अवस्थामा अन्त्य हुन्छ। हो सानो, थाहा छैन कहाँ पुगेर कस्तो अवस्थामा अन्त्य हुन्छ। हजुर, तपाईहरूलाई अतीतका पलहरूको भाग 2 कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। पुनः पनि फेरि अर्को भिडियोमा भेट हुने बाचाको साथ हस्त आजलाई बाबाई एन्ड नमस्ते।